साथीहरू यहाँ कसार बाटिरहनु भएको छ। यो कसार यसरी बटार्नुपर्छ, त्यहाँ पनि रेखी बनाउनु पर्छ।
कामै त्यही हो भने।
अब बिहे गरेकै यसरी हो कि तुलसीसँग बिहे हुन्छ क्या,
ए वर पिपलको बिहे हुने होइन?
वर पिपलको बिहे हुँदैन नि, वरसँग बिहे हुँदैन, तुलसीसँग बिहे हुन्छ।
ए हो र? ए किन अनि दुवै एकै ठाउँमा रोपिन्छ?
लक्ष्मीनारायण हो नि त।
किन वर र पिपल एकै ठाउँमा रोपिन्छ त नि फेरि?
त्यो चाहिँ यो चाहिँ अब यस्तो भन्छ नि त मान्छेले, वर र पिपल भएन भने त्यसको चौतारो हुँदैन कि है।
ए हजुर हजुर।
अनि त्यो वर र पिपलको लागि चाहिँ भनेर चाहिँ नारायणसँग बिहे हुने हो नि त, अनि वरसँग सोझै बिहे हुँदैन कि।
ए
जस्तै अब नेवार जातिहरूको बेलसँग विवाह हुन्छ, पहिला बेलसँग बिहे गर्छ नि,
हजुर हो हो। पिपलको चाहिँ तुलसीसँग बिहे हुने हो?
बिहे हुने। तर ऊ चाहिँ समीक्षामा बस्नुहुन्छ क्या भगवान् चाहिँ,
ए ए अनि वरको चाहिँ कोसँग हुन्छ त?
वरसँग भएन। स्वामी र पिपल ती तुलसी राखेपछि उनीहरू समीक्षामा भयो क्या, एउटै भए।
ए ओके।
नारायणको स्वरूप भयो क्या।
ए
पहेँलो अलिअलि त्यसरी
पञ्चामृत दुधै हो क्या त्यो है, त्यो अलिकति चढाइदिनु पर्छ। ओम तत्र व्यक्त व्यक्त निरूतञ्च परमषष्टि तस्मात् उत्तरमध्यमक्षरमिति ध्यायी सदा योगिभिः। ओम काली समस्त मन्त्र जौनितं मे सूक्ष्माति सूक्ष्मं परं वन्दे पञ्चममीश्वराय वदनं छन्दादि तेजोमयम्। एउटा कृष्णले पानी चढाइदिनु त। ओम आपाय गौतम ऋषि देवता गायत्री छन्द पूर्व वस्तु निशान शिरस्नानी अलिकति दुध चढाइदिनु। ओम
भगवान लक्ष्मी पूजा गरौँला,
नसके भगवान
शरण परौँला, नसके भगवान शरण परौँला। भक्तजनको शुभ दिन आयो। नाच्नु न। मुरारीसँग आयो। यसरी बना ल उयाबाट।
भक्तहरूको शुभ दिन आयो, मुरली मनोहर श्याम उदायो, फुलपाती हातमा लिई हामी पूजा गरौँला, नसके भगवान शरण परौँला, सके त भगवान तिम्रै पूजा गरौँला, नसके भगवान शरण
ढकमक फुल फुल्यो चन्दनको बारीमा,
लक्ष्मीजी सुनको थालीमा, सके त भगवान सेवा पूजा गरौँला,
सके त भगवान सेवा पूजा गरौँला,
नसके भगवान शरण परौँला,
नसके भगवान शरण परौँला। भक्तजनको शुभ दिन आयो,
मुरली मनोहर
मनोहर गायो।
शङ्ख चक्र गदा पद्म हातमा लिएर
शङ्ख पद साथमा लिएर
कति राम्रो।
विष्णुजीको सवार भयो गरुड चढेर। भगवान सेवा पूजा गरौँला, भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परमला। भक्तजनको शुभ दिन आयो।
खै यहाँ हजुर हुनुहुन्न नि।
यता फर्केर है।
भक्तवत्सल भगवानको
वर पिपल रोपेपछि विवाह चाहिँ गरिदिनै पर्छ यो चाहिँ।
भरिसके गर्नुपर्छ, त्यसको उद्यापन नगरी हुँदैन।
रोपेपछि गर्नै पर्छ। आफूले रोपेको छ भने
आफूले रोपेको छ भने त्यसको उद्यापन चाहिँ गरिदिने राम्रो सबैहरूले
ए यो बिहे गरेको वर पिपल र नगरेकोमा केही फरक पर्छ?
यहाँ गुरु बाबु आफूले रोपेको आफूले रोपेको छ।
पर्छ। विवाह गरेको वर-पिपलको पातहरू लगेर कलशहरूमा पनि राख्नु भन्छन्, त्यो शुद्धता मानिन्छ है।
ए
र जस्तै यो कार्यहरूमा अब दियो कलश गणेशमा, अब दियो कलशमा भनौँ न, कलशमा चाहिँ फुलपातीहरू राखेर मात्रै पनि भएन, आफू पिपलको चाहिन्छ भन्छ होइन, पञ्चपल्लव चाहिन्छ भन्छ। पञ्चपल्लव चाहिने ठाउँमा चाहिँ भरिसके विवाह गरेको विवाह यो पिपलको पातहरू भइदियो भने सबभन्दा राम्रो भन्ने चलन छ।
जस्तो यस्तो कार्यहरूमा विशेष गरी मानिसहरूमा चाहिँ कन्या केटी खोजिँदो रहेछ होइन, कन्या केटी खोजिरहनु भएको हुन्छ नि त गुरुहरूले। अनि अब यस्तो वर पिपलको सन्दर्भमा चाहिँ विवाहित किन खोजिन्छ?
विवाह खोज्नको लागि चाहिँ नारायण भगवान स्वयं बस्नु हुनाले पिपलसँग त्यो भएको हुनाले तुलसीसँग विवाह हुन्छ, वरसँग सोधै हुँदैन। स्वामी दुवो राखिन्छ वरको ठाउँमा,
लक्ष्मीको बिहे गरेको उहिले हो, लक्ष्मीको बिहे गरेको उहिले हो।
हजुर।
उहिले हो
लक्ष्मीनारायणको पूजा गर्नुपर्ने हुनाले अनि विवाहिता खोज्ने।
विवाहित
ए अनि यो कन्या नै खोजिन्छ नि मान्छेहरूमा चाहिँ भनौँ न, मानिसहरूमा विशेष गरेर विवाहित भन्दा नि कन्या केटी भनेर खोजिन्छ किन?
कन्या केटी खोज्ने चाहिँ कस्तो भन्दाखेरि जस्तै बिहेको बेलामा त्यो कसार बटार्ने भए बेला भयो होइन, बिस्कुट सुकाउने बेला भयो, त्यस्ता त्यस्ता लगनहरूमा चाहिँ कन्या केटी शुभ कार्यहरूमा कन्या केटी चाहिन्छ।
शुभ कर्ममा।
अनि विवाहितहरू चाहिँ किन अपवित्र हुन्छन्?
विवाहित, अब विवाहितहरूको पनि साह्रै परसार्या चाहिँ होइन शास्त्रले है, तर के भन्दैन सकेसम्म त्यहाँ कन्या केटीकै उपस्थित राम्रो।
ओके।
त्यो चाहिँ कस्तो भन्दाखेरि विवाहिता चाहिँ अब रजस्वला पनि भएको हुन्छन् होइन। रजस्वला भएको कारणले गर्दाखेरि अलिकति त्यसलाई चाहिँ त्रुटि हुन्छ नि, जस्तै 4 दिन नभइकन 5 दिन नभइकन अब देव कार्य यो चाहिँ कार्यमा चाहिँ हाम्रो अहिले यो शुभ कार्य भनौँ, यो भगवान्को कार्यमा 5 दिनमा चल्ने अनि पितृ कार्यमा 7 दिनमा चल्ने चलन छ नि त। त्यो कारणले गर्दाखेरि त्यो मानसिक रजस्वला हुनुभन्दा अगाडिकै बसेका ती कन्याहरू चाहिँ अलिक शुद्धता हुन्छन् कि भनेर कन्याको लागि चाहिँ अगाडि सारिएको हो। त्यो हेला चाहिँ गरे होइन, देवीको रूपमा हुनुहुन्छ महिलाहरू है, देवीको रूपमा अब शक्तिको रूपमा पनि देवी हुनुहुन्छ होइन, धनको अगाडि पनि लक्ष्मी हुनुहुन्छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि महिलालाई त्यस्तो मानेको चाहिँ छैन, अपमान गरेको छैन शास्त्रले। पिपलमा पानीहरू चढाउनु भन्छ, शनिदेवहरू लाग्यो भने, कुनै शनि ग्रहहरू लाग्यो भने पनि पिपलमा पानी चढाउनु भन्छन् ज्योतिषीहरूले पनि होइन।
अनि यो बुहारी
अब हामीले धेरै ज्योतिष शास्त्रहरू त पढेको छैन, तैपनि हामीले बुझेसम्म र हामीले जानेसम्ममा चाहिँ पिपलमा चाहिँ भरिसके यो विवाह गरेको पिपलमा वरमा शनिमा पानी चढाउनु है भन्छ। त्यो चाहिँ सबभन्दा उत्तम मान्छ हाम्रो धर्मशास्त्रले।
बिहे नगरेको काम छैन,
बिहे नगरेको वर पिपलमा चढाएको काम छैन।
ए भनेपछि शनिबार पानी चढाउँदाखेरि
त्यो सखुवामा चढाएको जत्तिकै हो।
चढाउँदाखेरि विवाह गरेको पिपलमा चाहिँ पानी चढाउनुपर्छ,
पनि
शनिबारको शनिबार उज्यालो नभइकन नुहाएर पानी चढाउनु,
त्यति चाहिँ मान्यता। टोपी पनि लगाइदिनु तपाईँले, तपाईँको हातबाट यो दक्षिणा हातमा दिनु।
टोपी लगाइदिनु, गम्छा उडाइदिनु।
नेपाल लेखा टोपी छ टाल्नु कुरा लगाइदिनु।
साथीहरू हाम्रो यहाँ बेहुली सिँगारिँदै हुनुहुन्छ। पहिला हामी बेहुली सिँगार्छौँ, त्यसपछि बेहुला सिँगार्छौँ। ए बेहुला सिँगारिसक्नु भयो? ए ओके ल, यता बाँड्दै हुनुहुन्छ बेहुली नानीलाई।
बोलाउनु भएको थियो त्यसैमा उहाँ भ्याएन
नाम भनिदिनु न,
कृष्ण कुमारी का।
कति वर्षको हुनुभयो?
म
हजुर,
70, 71, 72 वर्ष।
तपाईँ त आज पनि बेहुलीको भेषमा हुनुहुन्छ। कतिपटक बिहे गर्नुभयो?
कति हो कति
लगभग कतिवटा जति बिहेमा बेहुली बन्नुभयो यसरी बिहे गर्नुभयो?
भयो होला, दुई चारवटा भयो।
ए, भनेपछि ब्राह्मणको श्रीमती हुँदाखेरि चाहिँ पटक पटक पनि बेहुली बन्न पाइने रहेछ।
पाइँदो रहेछ,
कस्तो लाग्छ तपाईँलाई यो अवसर पाइरहँदाखेरि?
ठिकै लाग्छ यो आफूले पाएको।
रमाइलो लाग्छ? ल, फेरि पनि हजुरलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ वैवाहिक जीवनको।
सबैजना पुष्पाञ्जलि लिनु पर्यो। चन्दनसहितं कण्ठे च मुक्तावली गोपस्ति परिवेष्टितो विजयते गोपाल चूडामणिः।
सबैलाई फुल भयो।
हरि ओम आपदम् अपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमामि। शिवजीको पढ्नु न, म यता पढिदिन्छु।
दिदी यसबाट गर्दा
हरि ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपाद पङ्कजम्। हरि ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधाश्च गुरु च शुक्र शनिरावकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्।
मुखं करोति
करोति वाचालं पङ्गुलं लयते गिरिं यत्कृपा त्वं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै वाचायां तले दशे नारायणाय नारायणं नमस्कृतं नरं चैव नरोत्तमं दिव्यं सरस्वतीं भाषां ततोहृदयमुदीरयते। कायेन वाचा सबैलाई आउँछ? आउँछ, सबैले भन्नुपर्छ है त।
कायेन वाचा मनसुन्दर
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम लम्बोदर गणपति देवताभ्यो नमः। गणपतिलाई चढाइदिनु पहिला। दीपनाम देवताभ्यो नमः। दीपनाम चढाइदिनु।
दियोमा चढाइदिनु।
ओम लक्ष्मीनारायण नमः। लक्ष्मीनारायण चढाइदिनु। अनि उमा
है।
अनि वटवृक्षलाई दुईवटा चढाइदिनु। यता पनि अस्वस्थ भनेको पिपललाई पनि चढाउने, यता बाट भनेको बरलाई पनि चढाउने।
शिवजीलाई पनि चढाइदिनु।
बोल भक्तवत्सल भगवानको
जय
चन्द्र भगवानको
जय
लक्ष्मीनारायण भगवानको आजकी आनन्दको महारानीको भगवानको पशुपतिनाथको आमाको माताको
जय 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 जय
उद्यापनको देवताहरूको इष्ट देवताहरूको कुल देवताहरूको यहाँका नाग नागिनीहरूको रामेश्वर भगवानको लक्ष्मीनारायण भगवानको सत्यनारायण भगवानको।
जय।
एकादशी तुलसी तिलैको
घुमेर घुमेर
एकादशी तुलसी तिलैको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
घुमेर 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 घुमेर।
हामीलाई
भगवान
बजो धुन बजो धुन पक्कै कृष्ण
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो एकादशी
तुलसी तिलको दान, एकादशी तुलसी तिलैको दान, हामीलाई पनि वैकुण्ठ लग्देऊ भगवान, पनि वैकुण्ठ लग्देऊ भगवान।
सबैले बोलो।
हिँड्नु न।
हो श्याम सुन्दर भगवान कृष्ण बलराम
श्याम सुन्दर भगवान कृष्ण बलराम,
दर्शन
दर्शन देऊ हामीलाई छैन अब काम। तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
बोलो तुलसी महारानीको।
जय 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 जय।
अनि माझमा राख्नुपर्ने बरिया त पातो पो हो त्यसो।
स्वाहा। एकचोटि
लु हाल, लु एक हाल।
उत्तानो हातले गरिसक्यो, उत्तानो हातले, उल्टो हातले होइन, उत्तानो हातले।
बोलो भक्त वत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। ल उधै सलल उधै सलल गंगा जल निर्मल उधै सलल उधै सलल उधै सलल गंगा जल निर्मल उधै सलल।
उदय सलल उदय सलल गङ्गा जल। Thank you.
Narayan कति गाउनु
फेरि भेटौँला चाँडै।
ल हवस्।
भोलि पर्सि फेरि भेटौँला।
पुष्पराज काफले सर्च गर्दा हुन्छ,
ए अवश्य। ल पुष्पराज काफले, तपाईँहरूको घरमा पनि प्रवचन लगाउनु छ, के के गर्नुहुन्छ हजुरले?
सबै थोक गर्छ।
प्रवचन भन्ने, पुराण भन्ने, पूजा के भन्छन्, पूजा गर्ने, पूजा लगाउने, श्राद्ध कर्मकाण्ड।
भन्ने, पूजा लाउने, पूजा गर्ने, कर्मकाण्ड वैदिक सम्बन्धी हामी गर्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
ल है त, सम्झिनु होला।
Bye bye.